पार्टीका लम्पटहरू बोले हो, तर जनता चाहिँ बोलेको छैन है, नागरिक बोलेको छैन। आजसम्म एकजना पनि नागरिक बालेनको विरुद्ध बोलेको छैन। जो पार्टीका लम्पट छन् बालेनलाई यिनीहरूले गरेको हरकतले बालेनको हाइट बढाएको छ क्या।
नगरसभामा देख्नुभयो नि तपाईँले बढ्या छ। तब नगरसभामा यसो हेर्ने हो भने बालेन त निरीह जस्तो, अलिकति फिक्का जस्तो, एक्लो जस्तो देखिए नि अस्ति।
त्यो त स्वाभाविक हो नि, त्यो त स्वाभाविकै थियो त,
सबै उनको विपक्षमा बोले, त्यहाँ कुनै काङ्ग्रेस रहेन, कुनै एमाले रहेन, कुनै नेकपा एस रहेन, माओवादीको एउटा मात्रै बिउ रहेछ त्यो पनि रहेन, कोही रहेन नि त। बालेन शाह त एक्लो देखियो नि त त्यहाँनिर।
त्यो त स्वाभाविकै थियो। हेर्नुहोस्, महानगर बन्दाखेरि बालेनलाई बन्ने होइन के, बालेन मात्रै बन्ने होइन, सिङ्गो महानगरपालिकाको जनताले उपभोग गर्ने किसिमले बन्ने हो महानगरपालिका। फुटपाथ बन्दाखेरि सिङ्गो महानगरपालिकाको जनता हिँड्न पाउने हो त्यहाँबाट। यो देशमा सम्भावना भएको व्यक्ति भनेकै दुईजना हो, त्यो एक हल हो भनेका छन् मान्छेले, कि रवि बालेन, रवि र बालेन दुईजना। अब यो पुरानो पुस्ताबाट हुँदैन। 46 साल पछाडि 34-35 वर्ष हेऱ्यो त के भयो त, भयो के भन्नु न। 5 चोटि प्रधानमन्त्री भयो, 6 चोटिको लाइनमा छ, उसले गर्छ के? अब प्रधानमन्त्री हुँदा त शेरबहादुर देउवालाई त टोयलेट लगाइदिने मान्छे नै अर्को चाहिन्छ। हेर्नुहोस्, त्यो परिस्थिति भइसकेको छ। अनि गर्छ के उसले? बालेन शाह हर्क साम्पाङ होइन, सामान्य कुरा लेख्ने, ग्रिन टी हाल्ने, गिटार बजाइहाल्ने उनी होइन नि त फेरि।
अहिले अर्को चम्पाङ त्यस्तो भए
यहाँ त धेरै गाह्रो छ क्या, काँध हालेर बोकियो एक चरण, हेर्नुहोस् त गल्यो हो र काँधमै आची गरिदियो।
गल्यो अहिले।
हेर्नुहोस् अब के गर्नु, हेर्नुहोस्।
ए तपाईँले अर्को साम्पाङ छोड्नुभयो अहिले, रमाइलो कुरा आयो त।
हे
बालेन शाहको अलिकति क्रेज बढेकै छ त, तर पनि उनीमाथि पनि बिस्तारी बिस्तारी घेराबन्दी सुरु भएको, प्रश्न उठ्न थालेको, अलिकति अप्ठ्यारोमा पर्न थालेको हो कि जस्तो कता कता आवाज त्यो पनि देखिन्छ। नगरसभामा पनि तपाईँले देख्नुभयो यताउता, तपाईँलाई लागेको छ त्यो कुरा बालेनमाथि पनि अब बिस्तारी कोटिन थाले हो, उनी एक्लो हुँदै गयो नि।
अब यस्तो छ हेर्नुहोस् है, अब म
अब त बोल्न थाले बालेनका विरुद्ध पनि मान्छेहरू।
ठिक छ, म के भन्छु भन्दा बालेनको विरुद्ध पार्टीका लम्पटहरू बोले हो, तर जनता चाहिँ बोलेको छैन है, नागरिक बोलेको छैन। आजसम्म एकजना पनि नागरिक बालेनको विरुद्ध बोलेको छैन। जो पार्टीका लम्पट छन्, पार्टीको नेतृत्व रिझाउनु पर्ने छ, भोलि मेयरको टिकट पाइन्छ कि भन्ने छ, उनीहरू चाहिँ बार भात्नेदेखि लिएर बोट बिरुवा उखल्ने सम्बन्धमा लागे। हेर्नुहोस्, त्यही बालेनलाई यिनीहरूले गरेको हरकतले बालेनको हाइट बढाएको छ क्या।
नगरसभामा देख्नुभयो नि तपाईँले बढ्या छ। तब नगरसभामा यसो हेर्ने हो भने बालेन त निरीह जस्तो, अलिकति फिक्का जस्तो, एक्लो जस्तो देखिए नि अस्ति।
त्यो त स्वाभाविक हो नि, त्यो त स्वाभाविकै थियो त,
सबै उनको विपक्षमा बोले, त्यहाँ कुनै काङ्ग्रेस रहेन, कुनै एमाले रहेन, कुनै नेकपा एस रहेन, माओवादीको एउटा मात्रै बिउ रहेछ त्यो पनि रहेन, कोही रहेन नि त। बालेन शाह त एक्लो देखियो नि त त्यहाँनिर।
त्यो त स्वाभाविकै थियो। हेर्नुहोस्, 160 जना सबै पार्टीका थिए, उनी मात्र एकजना ठिङ्गो स्वतन्त्र थिए। अनि पार्टीले त पार्टीको भक्ति गाउनु परिहाल्यो। त्यस पछाडि उनले चलाखीपूर्ण ढङ्गले त्यो चाहिँ निरीह भए जस्तो देखिए उनी। हेर्नुहोस्, अनि
होइन, 160मा 159 जना मान्छेहरू एकातिर लाग्नुपर्ने परिस्थिति चाहिँ कसरी निर्माण भयो?
होइन लाग्नुपर्ने परिस्थिति त्यो छँदै थिएन होइन।
बालेन शाहको कार्यशैलीमा प्रश्न उठ्यो नि सर अलिकति त।
यसमा त म चाहिँ तपाईँको चाहिँ प्रश्नमा चाहिँ म समर्थन जनाउँदिनँ। हेर्नुहोस्, म यो स्वीकार गर्दिनँ। 159 जना जो पार्टीका लम्पटहरू थिए, पार्टीको लम्पटले पनि कमसेकम विवेक प्रयोग गर्नु पर्थ्यो। हेर्नुहोस्, तर त्यो विवेक प्रयोग भएको देखिएन क्या। महानगर बन्दाखेरि बालेनलाई बन्ने होइन क्या, बालेन मात्रै बन्ने होइन, सिङ्गो महानगरपालिकाको जनताले उपभोग गर्ने किसिमले बन्ने हो महानगरपालिका। फुटपाथ बन्दाखेरि सिङ्गो महानगरपालिकाको जनता हिँड्न पाउने हो, त्यहाँबाट देशभरका जनता हिँड्न पाउने हो फुटपाथ बढ्दाखेरि। यहाँ मान्छेले महिला हेरेसमेन्टको कुरा गरिरहेछन्, मान्छेको चाहिँ मै न्यु रोडको गेटबाट त्यो तलको त शालिगसँग पुग्दाखेरि अस्ति एक दिन पर्छ हरा, कसले थुन्दै थुन्दै हेर्नुहोस्, त्यस्तो चाहिँ भिड हुन्छ, यस्तो भिड हुन्छ हेर्नुहोस् फुटपाथ सानो भएर।
फुटपाथ सानो भएर
अनि त्यो रेलिङबाट भित्रबाट हिँड्नुपर्छ, सडकबाट हिँड्यो अर्कोले हान्दैला भन्ने डर हुन्छ। त्यस कारण त यो सन्दर्भमा बालेनले गरेको कुरा सत्य छ। बालेन झुक्न हुँदैन, बालेन चाहिँ परेको बेहोर छ भनेर अगाडि बढ्नुपर्छ र ब्याक हट्ने मान्छेको नाम बालेन हुँदैन, त्यो विद्या सुन्दर हुन्छ। बालेन ब्याक पनि हट्नु हुँदैन,
तपाईँले पहिलादेखि भन्नुभएको छ यो कुरा, बालेनको डिक्सनेरीमा ब्याक गियर भन्ने छैन।
छैन। अब प्रेमै आलेहरू जस्तो सुन्नु न, होइन त्यो त यस्तो हो, त्यो त अब यिनीहरू त्यस्तो होइन, कतिपय कुराहरूमा चाहिँ ठिक छ।
एक दिन चाहिँ हल्का ब्याक गियर आधा आधी जति लाग्यो, एउटा स्ट्याटस डिलिट गर्नु पर्यो होइन, त्यो चाहिँ रियलाइजेसन होला फेरि। अब त्यही कुराले ब्याकफायर भइरहेको छ। सिंहदरबार जलाउने भन्ने कुराले त उनलाई कति ब्याकफायर भयो हेर्नुहोस् त। अहिले पनि त्यही कुरा झिकिराखेका छन्, प्रतिवाद गर्न सक्ने ठाउँ त छैन नि त उनको।
अब होइन, त्यो पनि मान्छेले नबुझेर हो, त्यो पनि मान्छेले नबुझेर होइन, त्यो पनि मान्छेले नबुझेर हो।
हेर्नुहोस् त, अनुहारै झोक्रो लगाएर बसे नि अस्ति त बालेन शाहले।
हामीले बुझाउने प्रयास गरिरहेछौँ। उनले सिंहदरबार जलाउँछु भनेको भौतिक संरचना जलाउँछु भने होइन क्या, त्यो 2030 साल जस्तो त्यो किर्निति विष्टको पालामा जस्तो सिंहदरबार जल्ने भन्ने कुरा होइन। उनले सिंहदरबारभित्रको प्रवृत्ति चाहिँ जलाउनु पर्छ भने हो क्या, यो भ्रष्ट घुसखोर प्रवृत्तिलाई चाहिँ जलाउनुपर्छ, यसलाई नष्ट गर्नुपर्छ भने हो।
मान्छेले अनर्थ लगाइदिए। हेर्नुहोस्, अनर्थ लगाइसकेपछि मान्छेले त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ केही समय रुमल्ले मान्छे, अहिले मान्छेले बुझिरहेछन्। अनि बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दा पनि त 3 लाखजना जतिले लाइक गरे त हो त्यहाँ, 1 लाख जतिले त कमेन्टै गरे, 99.9% कमेन्ट त पोजिटिभै छ।
कोही मर्ते लिएर आउँछु भन्छ, कोही सलाई लिएर आउँछु भन्छ। त्यो त भनेको यस्तो एउटा अराजकता सृजना गरे नि त बालेन शाह।
होइन यस्तो हो, त्यो होइन।
नेतृत्वमा बस्ने मान्छेले संयमता गुमाउनु भएन, धैर्यता गुमाउनु भएन, सहिष्णुता गुमाउनु भएन भन्ने प्रश्न हो।
अब यस्तो शिवजी, मैले तपाईँ हेर्नु होइन, देशभित्र अनि देश बाहिर आम नागरिकको कुरा, पत्रकारिता गरेको पूर्व पत्रकारहरूको कुरा तपाईँले सुन्नुभयो भने अब यो देशमा सम्भावना भएको व्यक्ति भनेकै दुईजना हो, त्यो एक हल हो भनेका छन् मान्छेले, कि रवि बालेन, रवि र बालेन दुईजना। अब यो पुरानो पुस्ताबाट हुँदैन। 46 साल पछाडि 34-35 वर्ष हेऱ्यो त के भयो त? भयो के भन्नु न? 5 चोटि प्रधानमन्त्री भयो, 6 चोटिको लाइनमा छ, उसले गर्छ के? अब प्रधानमन्त्री हुँदा त शेरबहादुर देउवालाई त टोयलेट लगाइदिने मान्छे नै अर्को चाहिन्छ। हेर्नुहोस्, त्यो परिस्थिति भइसकेको छ। अनि गर्छ के उसले? हेर्नुहोस्, गर्छ के भन्नु न? गाडीमा अहिलेसम्म त त्यो संसद भवनको खुड्किलोबाट तल झार्दा मात्रै घिच्याउनु पर्छ, दुईजनाले झ्यालकुटी पार्नुपर्छ। अब अर्कोपल्ट उनी प्रधानमन्त्री केही जाने भयो भने त गाडीमा हालिदिने र ओह्राल्ने पनि अर्को मान्छे चाहिन्छ सहयोगी। अब के गर्नुहुन्छ तपाईँ?
वडा अध्यक्षहरूको गुनासो चाहिँ भने अपेक्षा यसो हो, बालेन त्यहाँ काठमाडौँका वडा अध्यक्षहरूको चाहिँ हामी पनि त काठमाडौँका जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधि हौँ, हाम्रो वडामा आउनुहुन्छ, हामीसँगै समन्वय छैन, गाली खानु परेको छ, पार्टीको झोले ए झोले भनेर कमेन्ट गरेका छन्, राति निन्द्रा लाग्दैन रे बिचराहरू भन्दै थिए, सुत्न सकेनन् रे काठमाडौँका वडा अध्यक्षहरू, गाली गरे रे क्या बालेनका समर्थकहरूले, भात रुच्दैन रे, निन्द्रा लाग्दैन रे।
अनि यस्तोबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? अब ऐठन हुन्छ नि, सुन्नु न। हो, अब यस्तो भइहाल्यो। अनि रेलिङ काटेपछि के गर्ने भने रेलिङ काट्नेलाई फुलमाला लाउनु पर्ने? कार्यपालिकाले गरेको निर्णय हो त्यो रेलिङ राख्ने, कार्यपालिकाको निर्णय हो त्यो बोट बिरुवा लाउने। एउटा वडा अध्यक्षले त्यसलाई काट्न मिल्छ? महानगरको नियम मान्नु पर्दैन उसले? भोक्रे ठ्याक लाएर त्यहाँबाट उसलाई निकालेर बल्ल नगरसभा राख्ने। बालेन शाहले त्यो एउटा गल्ती गरे।
अनि उनीहरूले के भनेको छ भने हामीले तपाईँले राम्रो काम गरेको कुरामा त समर्थन गरेका छौँ त, तपाईँ एक्लो हुनुहुन्छ स्वतन्त्र भनेर हामीले घेराबन्दी गरेका छैनौँ, सर्वसम्मत रूपमा सबै कुरा गरिरहेका छौँ, किन हामीमाथि आक्षेप लगाउनुहुन्छ, किन लेख्नुहुन्छ हाम्रो बारेमा फेसबुकमा गएर लाखौँ तपाईँका समर्थकले गाली गरे, मुख देखाएर हिँड्न सक्ने स्थिति भएन, हेर्ने बित्तिकै झोले भन्छन्, रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन, सजाय भोग्नुपर्ने हामी चुनाव जिते बापत भन्ने गुनासो छ नि त उनीहरूको त।
अनि सुन्नु न, काठमाडौँ महानगरपालिका सुन्नु न, मेरो पनि कुरा सुन्नु न तपाईँले। काठमाडौँमा 32वटा वडा छ होइन, 32वटा वडा जितेको भनेको एमाले र काङ्ग्रेस दुईवटा पार्टीले हो होइन, माओवादीको त शून्य भइहाल्यो।
एउटा त यसको नि रहेछ,
यसको पनि छ एउटा 19तिर 1920तिर कता छ हेर्नुहोस्, माओवादी काङ्ग्रेस र यसको छ होइन। अनि 32वटा वडामध्ये वडा अध्यक्षले के भन्छन् भन्दा 19 नम्बर मेरो भन्छ 19 नम्बरकोले, 22 नम्बर मेरो भन्छ 22 नम्बरकोले, 32 नम्बर मेरो भन्छ 32 नम्बरकोले। अनि मेयरको चाहिँ वडा हुँदैन? 32वटा वडाबाट जितेर आएको नि मेयरले, सबै भएन।
मेयरको त सबै भइहाल्यो नि।
अनि मेरो भन्नु पऱ्यो किन वडा अध्यक्षले? मेरो वडा हो 10 नम्बर, मेरो वडा हो 11 नम्बर, अनि मेयरको चाहिँ वडा छैन। हो, यही म प्रवृत्तिले बिग्रिया हो यिनीहरू। हेर्नुहोस्, आफैले आफूलाई खा हो क्या यिनीहरू।
भने सबैसँग मिलेर जाने कुरामा चाहिँ अलिकति बालेनको पनि कमजोरी देखियो कि कुरा सुन्ने के हो तपाईँहरूको धारणा राख्नुहोस् भन्ने कुरामा चाहिँ अलिक थोरै असहिष्णु भयो कि एउटा लोकप्रियताको जगमा चाहिँ नि सबैलाई फाँडेर जान्छु भन्ने जे देखियो नि,
अब कति सुन्नु न, मिल्न सक्ने हदसम्मको कुरा हुन्छ। हामीले हेर्नुहोस् है, हेर्नुहोस्, म पनि चाहिँ एउटा सुन्नु, म राजनीति ब्याकग्राउन्डबाट आएको मान्छे, राजनीति शास्त्रमा चाहिँ तपाईँ डिग्री पनि गरेका मान्छे होइन। र अहिले नेपालको परिस्थिति हेर्दाखेरि राम्ररी चाहिँ निहाल्दाखेरि चाहिँ के देखिन्छ भन्दा अहिले चाहेको भनेको जनताले पनि चाहेको, मतदाताले पनि चाहेको भनेको चाहिँ प्रत्यक्ष ठ्याक्कै काम देखिनु पऱ्यो क्या। हिजो जस्तो चाप्लुसी गरेर भएन, नेताको घर घर धाउने हो, एक्सनमा देख्नु पर्यो हो।
परिणाममा देखिनु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो, नेता काम के गर्यो झलक्क देखिनु पर्यो।
कागज, हिजो कागजको काम त कति भयो भयो क्या। विद्यासुन्दर साकेको पालामा जति कागजको काम कसैको काम पाला नि भएको छैन, तर खै त फिल्डमा देखिएको तपाईँ हामीले देखाएन। बस स्टपको छेउमा के हुन्थ्यो, फोहोरै फोहोर, अनि मान्छेले कार्टुन बनाएन, फोहोर माथि चाहिँ विद्यासुन्दरको कुर्ची भनेर बनाएको बनाएन। गर्दा एक्सन चाहिएको छ अहिले जनतालाई। त्यो एक्सन बालेनबाट पाएको कारणले गर्दा जनता चाहिँ सबै बालेनको पक्ष भयो। हेर्नुहोस्, बालेनमय भयो काठमाडौँ। त्यही यसमा वडा अध्यक्षहरूले पनि मेरो के सुझाव छ उहाँहरूलाई भने 10 नम्बरकोले 10 नम्बरको जनतालाई रिझाउनु न, अनि 10 नम्बरको वडा अध्यक्ष मय भइहाल्छ नि तपाईँ पनि। अनि जनताले बालेनले किन रोज्छन् त? तपाईँले काम गर्न नसक्ने अनि बालेनै फिल्डमा आएर काम गर्न परिसके पछाडि अनि तपाईँहरूको टाउको दुख्ने त यो त भएन नि।
अनि सुनिता डङ्गोलले पनि बोलिन् नि अस्ति त सुनिता डङ्गोलले पनि बोलिन् नि एक किसिमले, त्यति तिखो त बोलिनन् तर नरम शैलीले भए पनि गरम जवाफ त दिन् बालेनलाई एक किसिमले।
पार्टीको यस्तो लम्पट पनि त हुन भएन। अब त्यो यस्तो छ, ठिक छ।
सबैको कुरा सुन्नु पर्यो, समन्वय सहकार्य सहअस्तित्वलाई स्वीकार गरेर जानु पर्यो भनेर राम्रो लेसन त दिन् नि सुनिता डङ्गोलले अस्ति, होइन र?
अब त्यो
कि सुनिता डङ्गोलको कुरा पनि बेठिक छ र?
अब होइन यस्तो, अब त्यो राम्रो लेसन हो कि अब त्यो बालकोटको निर्देशन हो, त्यो चाहिँ म बुझ्दिनँ।
त्यो सुनिता डङ्गोलले बोलेको कुरा
हेर्नुहोस्, वास्सै गनाएको छ बालकोटको निर्देशन, के कुरा गर्नुहुन्छ तपाईँ?
हो र?
वास्सै वास्सै सुनिता डङ्गोलको कुरामा त्यो राम्रो लेसन होइन, त्यो बालकोटको निर्देशन हो।
सुनिता डङ्गोलको कुरामा बालकोट गुनायो अस्ति,
त्यहाँ वास्सै गनाएको छ। किन चाहिँ बालेन शाह चाहिँ त्यहाँ निहुरेर बसे भन्दा यो कार्यपालिका बैठकसम्म हेरौँ, त्यस पछाडि म देखाइहाल्छु नि भन्ने हिसाबले मात्रै हो। होइन भने सुनिता डङ्गोलले त्यति शब्द खर्च गर्नुपर्ने आवश्यकतै थिएन।
निरीह देखेँ नि त सुनिता डङ्गोलको अगाडि बालेन शाह त निरीह देखेँ नि त। होइन, उनले कुन तिखो शब्द बोलेकी छिन् त?
होइन, उनले यस्तो भने स्लो पोइजन क्या, स्लो पोइजन, सुन्नु न,
सबैजना मिलौँ, तपाईँ र मेरो अनुहारमा सारा युवाहरूको प्रतिनिधित्व छ भन्नुभएको छ उहाँले, मिठो गरी बोल्नु भएको छ, मेलोडियस टोनमा बोल्नु भएको छ सुनिता डङ्गोलले।
हो त्यो छ। उहाँ हिजो चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ प्रस्तुता नै हो, कार्यक्रम प्रस्तुता नै हो होइन, राम्ररी बोल्नु भएको छ बोल्न चाहिँ, तर त्यो स्लो पोइजन, त्यो स्लो पोइजन जस्तो चिज चाहिँ उहाँले
बिस्तारै कुटेको पनि दुख्दो रहेछ नि, दुख्न त है, फ्याट्ट चिमटेको जस्तो भयो नि त, चटकन बेसगरी हानेको भए दुख्थ्यो होला एकछिन, तर चिमोटेको जस्तो हुन्छ नि, तिखो क्या, भित्र कुट्या देखिँदैन तर चिमोट्दाखेरि जसरी हुन्छ नि, बालेनलाई त त्यो हविगतमा पुर्याइ नि सुनिता डङ्गोलले, कुटुक्क पारिदिन् नि त अस्ति।
हो। तर त्यही दिनबाट त उहाँको फेरि त्यही दिनबाट कुटुक्क त पार्नुभयो, कुटुक्क पार्दाखेरि उहाँको समर्थक कति घुटु घुटु कति घुटु घुटु घटे होला, धेरै आयो होला, धेरै आछ, धेरै आछ, धेरै आछ।
खासै धेरै विरोध त आएको छैन सुनिता डङ्गोललाई त,
हेर्नुहोस्, हिजो हामीले नै, हिजो मैले नै के भनेको थाहा छ, त्यो अस्ति नगरसभाको बैठकभन्दा अघिल्लो दिनै मैले अन्तर्वार्तामा भनेको छु कहीँ, कति राम्रो केमिस्ट्री मिलेको काठमाडौँ महानगरपालिकाको मेयर उपमेयरको भनेको छु अघिल्लो दिन।
तर बालेन शाहको अनुहार त हेर्न लायक थियो नि त्यो बेलामा सुनिता डङ्गोल बोल्दाखेरि।
भोलिपल्ट त्यो कुरा आयो। हेर्नुहोस्, अब मैले आफैले आफूलाई खण्डन गर्नु पर्यो होइन, मैले त्यो भने होइन, ओ त्यो त भनेकै होइन, त्यो त भनेकै होइन।
होइन, बोल्नै नहुने त बालेनको विरुद्ध चाहिँ बोल्नै नहुने, उनले उनको कार्यशैलीमा कतिपय खराब कुरालाई प्रश्नै उठाउन नहुने, प्रश्नभन्दा माथि हो त बालेन शाह। सुझाव दिया हो नि त, सुध्रियौँ, नराम्रो नगरौँ, मिलौँ, काठमाडौँ बनाऊ, सारा युवाहरूले हामीलाई हेरिराखेका छन् तपाईँ र मेरो अनुहारमा भनेर सुनिता डङ्गोलले बोलेको कुरा त राम्रो थियो नि, थिएन र?
ठिक छ, ठिक छ, यही कुरा पनि म त्यो नराम्रो भने होइन, उनले भन्न मिल्छ, सुझाव दिन मिल्छ, तर उनको चाहिँ तपाईँको त्यो लेसनमा बालकोटको निर्देशन आउनु भएन कि। हेर्नुहोस्, बालकोटले जे निर्देशन दिएको थियो, बालकोटको अर्को एउटा नेताले जे बोलिरहेको थियो अघिल्लो दिनसम्म, अराजक अराजक मेयर भनेर जे जे भनिरहेको थिए।
बालेनले पनि प्रतिवाद गरेनन्, त्यहाँ त्यहाँ त गरेनन्, ठिकै छ, गर्ने कुरा पनि भएन, गएर लेखेनन् पनि, किन सामान्य कुरा पनि गएर फ्यास्स लेखिहाल्थे नि त।
सुन्नुहोस्, अब त्यो आउँछ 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 त होइन, बालेन शाह होइन, यस्तो तपाईँले फेरि बुझ्नु भएन, तपाईँले बुझ्नु भएन, बालेन शाह हर्क साम्पाङ होइन, सामान्य कुरा लेख्ने, ग्रिन टी हाल्ने, गिटार बजाइहाल्ने उनी होइन नि त फेरि।
सुनिता डङ्गोलको बारेमा बालेन शाह त निरीह भए, बोलेनन्, कुनै प्रतिक्रिया दिएनन्। अहिले हर्क साम्पाङ त्यस्तो भए
यहाँ त धेरै गाह्रो छ क्या, काँध हालेर बोकियो एक चरण, हेर्नुहोस् त गल्यो हो र काँधमै आची गरिदियो, हेर्नुहोस् अब के गर्नु, हेर्नुहोस्।
गल्यो अहिले। ए तपाईँले हर्क साम्पाङ छोड्नुभयो अहिले, रमाइलो कुरा आयो त।
हे अब उनीसँग बसेर डुएट पनि गरियो एक दिन एउटा अन्तर्वार्ता, हेर्नुहोस्। तर त्यो अति गर्न थाल्यो कि इलामको निर्वाचनको बेलामा दिनको 84वटा स्ट्याटस, हेर्नुहोस्, अनि एउटा पार्टी लक्षित गरेको छ, हान्या छ हान्या छ।
स्ट्याटस लेख्दैनन् फेरि, ए हेमन्त सेढाई भनेर भरे गाह्रो छ नि।
होइन, त्यो त मलाई केही फरक पर्दैन, के फरक पर्छ र, होइन
हुन त के फरक त के भन्नु, 1000 लाइक आउँदैन, उनले स्ट्याटस लेखेर त खास केही हुँदैन होइन।
होइन। अब उनी अब अहिले हेर्नु न, हेर्नु त हिजोको हर्क साम्पाङ आज कहाँ पुगे, अब अहिले काठमाडौँ आउँदाखेरि एउटा क्यामेरा पाउँदैनन् हर्क साम्पाङले, हेर्नुहोस्।
पुण्य गौतम त छन् नि सर, उहाँले छोड्नु भएको छैन क्या साथ अहिलेसम्म।
ठिक छ, अब चाहिँ तपाईँको साथीहरू धर्म छोडेन भने राम्रै हुन्छ।
हर्क साम्पाङ पनि खेर गए है बिचरा, जुन चाम थियो नि सुरुमा, हेर्नुहोस् त अहिले प्रमुख प्रशासकीय अधिकृत छैन, नगरसभा गर्न सकेका छैन, बजेट ल्याउन सकेका छैन, चेकमा भुक्तानी गर्न सकेका छैन, काम भइसक्यो चेकमा साइन गर्ने मान्छे छैन, उनले साइन गर्न नमिल्ने।
अब यस्तो के अति गरेपछि खति हुन्छ, अति गरेपछि खति हुन्छ, त्यो भएर अति गर्न हुँदैन, अति गर्न पनि हुँदैन
6 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत, कोही हर्क साम्पाङको नाम सुन्ने बित्तिकै जानै मान्दो रहेछ प्रमुख प्रशासकीय अधिकृत।
हो त। अनि अब सुन्नु भएन अन्तर्वार्तामा मैले भने टेरेन भने त लात्ताले दिन्छु, अब अन्तर्वार्ता यस्तो भन्छन्, हेर्नुहोस्
कर्मचारी आतङ्क, कोही जानै मान्दैन रे धरानमा अहिले।
ल, हेर्नुहोस् त, लात्ताले हान्छु रे, घुमाएरै हान्छु रे, के बनायो के यो मेयर जस्तो मान्छेले भनेको।
स्वतन्त्रले जित्यो भने हर्क साम्पाङ जस्तो हुन्छ भन्ने बिम्ब बन्दैछ यो देशमा अहिले। ल हेर्नुहोस् त,
अब त्यसलाई त्यही बिम्ब त म भन्दिनँ, तर केही मान्छेहरू आशा गरेका मान्छेहरू चाहिँ हामीलाई निराश बनाउने तहमा पुगे।
बन्यो नि बनेन र अब काम भएको भुक्तानी गर्न पाएको छैन, नयाँ बजेट ल्याउन पाएको छैन सर धरानमा।
होइन, मैले पनि भनेको यत्तिको हिम्मतिलो छोरो, हेर्नु त,
धरानको स्थिति त कोही अहिले धरान चाहिँ राष्ट्रिय चर्चाको विषय बन्न छोडेर मात्रै हो होइन, नभए त धरानमा त ठुलो इस्यु भयो नि सर अहिले त। अब
अब दलले पनि हिजो गरेको चाहिँ होइन, उनले गरेर चाहिँ देखायो, तर उनको चाहिँ के भयो भन्दा अलिकति मुख थुतुन जोगाउन नसक्दाखेरि उनले चाहिँ दुःख पाए।
कोही पनि नआउने रहेछ बैठकमा, एक्लै अहिले
हेर्नुहोस्,
एकजना कुक कर्मचारी हुने रहेछ, ट्याक्क बैठक बस्यो,
अनि उनले भिडियो बनायो, साइन गर्यो, बस्यो।
दुईजनाले साइन गर्यो, कोही पनि उपस्थित भएनन् भनेर बैठक एउटा मितिमा हुँदो रहेछ, साइन अर्कै मितिमा हालिदिँदैछन् फेरि।
हेर्नु हो, त्यस कारणले गर्दाखेरि त्यो त हो।
त्यो तहमा पनि धरान पुगिसक्यो। खैर जे होस्, तपाईँ सुनिता डङ्गलको कुरामा त्यति सहमत हुन सक्नु भएन अस्तिको, हामी त्यहाँ थियौँ क्या होइन?
यस्तो मैले हेर्नुहोस् है, अहिले पनि म के भन्छु भन्दा सुनिता डङ्गोललाई मैले नराम्रो भनेको छैन, तर कतिपय कुरामा चाहिँ पार्टीको निर्देशन पनि मान्नै पर्छ भन्ने छैन। तपाईँले आफ्नो स्वविवेक प्रयोग गरिदिनु भयो भने अझै सुनमा सुगन्ध हुन्छ। तपाईँहरूको जोडी मिलेकै छ, कसैले पनि आजसम्म हिजो विद्यासुन्दर साकीको पालामा विद्यासुन्दर शाक्य र हरिप्रभा खड्के बिच जुन मनमुटाव थियो नि, हेर्नुहोस् त्यस्तो त छैन।
युवाहरू छन् नि त, युवा हेर्नु न, मेयर र उपमेयर।
तपाईँहरू मिल्नु नै भएको छ, जोडी पनि सुहा छ। यङ यङ 35 भन्दा मुनिको प्रमुख प्रशासनिक अधिकृत पनि 35 भन्दा मुनिको, मेयर पनि 35 मुनिको, उपमेयर पनि 35 मुनिको।
क्या गजब छ क्या, तिनजना स्टेजमा बसेका, स्टेजमा तल बुढाहरू छन्, स्टेजमा चाहिँ चट्ट तिनजना बालेन शाह, सुनिता डङ्गोल, प्रशासकीय अधिकृत, तिनवटा यङ मान्छेहरू चट्ट बसेका छन्, मन्द मुस्कानसहित बोलेका छन्, चट्ट कालो चस्मा ढल्काएका छन्।
अनि हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको क्या केमिस्ट्री क्या। अनि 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 बोलेको कुरामा नि वेट हेर्नु न, बोलेको कुरामा नि वेट छ।
हेर्दाखेरि त हेर्न लायक छ नि दृश्य।
सुनिता डङ्गोलले बोलेको कुरा नि वेट गजबको वेट छ क्या छन चाहिँ। तर मलाई अलिकति खै ह्वास गन्ध चाहिँ बालकोटको गन्ध पो आयो कि कतै उतैबाट लेखेको चिज कण्ठ गरेर पो भनिन् कि भन्ने लागेको कि मलाई, त्यति मात्रै आशंका लाग्यो।
त्यति मात्रै आशंका।
अब आशंका त गर्न पाएँ नि मैले फेरि,
तपाईँले बोलेको कुरा पाइयो। सुनिता डङ्गोल, तपाईँले बोलेको आफ्नै ब्रह्मको बोली हो कि बालकोटको कुरा हो भन्ने मात्रै तपाईँको प्रश्न यति मात्रै हो।
मात्रै हो, त्यति मात्र।
तर पनि बालेन शाहलाई पनि भन्न पाइन्छ, सुध्रिनु भन्न पाइन्छ, बालेन शाह पनि सुध्रिनु पर्छ।
सबैलाई नागरिकको हैसियतले एउटा मतदाता नागरिकले मतदाताले आफूले निर्वाचित गरेको जनप्रतिनिधिलाई भन्न पाउँछ, औँलो ठोड्याउन नि पाउँछ, उसले चाहिँ तपाईँ त्यो अधिकार राख्छ। तर जनप्रतिनिधिले चाहिँ जनताको चाहिँ म्यान्डेट, जनताको एजेन्डालाई उसले सम्बोधन गर्नै पर्छ।
Thank you sir, धेरै धेरै धन्यवाद। Thank you so much, thank you.
धन्यवाद, नमस्कार।